हाम्रो इलाम जिल्ला माई नगरपालिका वडा नम्बर 9 निवासी हाम्रो धर्मलाल एक्टेनको छोरी सुपुत्री माइली, उहाँको नाम पल्पसा लिम्बू र हाल अहिले उहाँ अमेरिकामा हुनुहुन्छ र उहाँले यो भर्खर आउँदै गरेको यो श्रम संस्कृति पार्टीको सिद्धान्तलाई अति मन पराएर उहाँले स्पोन्सर गर्नुभएको छ यो श्रम संस्कृतिको टी-सर्ट। र यो टी-सर्टमा पल्पसा लिम्बू लेखेको छ उहाँको स्पोन्सरकर्ताको नाम। र यो ह्यान्ड माइक पनि उहाँले नै दिनुभएको छ, तर ह्यान्ड माइकमा यो लेखिएको छैन, यो अब लेख्न बाँकी नै छ। र अब यो श्रम संस्कृति पार्टीको सिद्धान्तहरू यहाँ पछाडि, यो भेषको पछाडि भागमा लेखेको छ। यो साथी नै यता डढामा देखाउँदाखेरि अलिक खुल्ला देखिँदो रहेछ। र अगाडिबाट यहाँ लेखेको छ सौजन्यकर्ता। र यसरी आफ्नो छाकलाई थाँती राखेर यो श्रम संस्कृति पार्टीलाई र श्रमकर्ताहरूलाई यसरी भेष टी-सर्ट वितरण गरिदिनु भएकोमा माई 9 र म श्रम संस्कृतिको वडा अध्यक्षको जिम्मेवारीको साथ साथ उहाँ सचिवको साथ र अरू सदस्य साथीहरूको तर्फबाट पल्पसा लिम्बूलाई एकमुष्ट हामी धन्यवाद दिन चाहन्छौँ।
तालीले स्वागत पनि गरौँ।
तालीले स्वागत पनि गरौँ।
दर्शकवृन्द, आज चाहिँ म यहाँ आएको थिएँ। यति बेला पल्पसा लिम्बू अमेरिका निवासी हुनुहुन्छ। अहिले चाहिँ इलामको माई नगरपालिका वडा नम्बर 9 निवासी चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ यहाँनिर चाहिँ कार्यक्रममा म आइपुगेको थिएँ। इलामको माई नगरपालिका वडा नम्बर 9 यो सत्रे ओह्रालोमा। यो चाहिँ यति बेला यहाँदेखि तलतिर कुडुले पुल छ। उहाँहरूको श्रम संस्कृति पार्टीले पनि त्यहाँ कुडुले पुलको नजिकै सम्पूर्ण स्थानीयवासीहरूसँग मिलेर, विभिन्न पार्टीको व्यक्तित्वहरूसँग मिलेर काम गरिराख्नु भएको दृश्य पनि छ त्यहाँनिर, त्यो भिडियो पनि आउँदैछ। र कार्यक्रमको अन्तिममा केही छ तीर्थजी, पल्पसाजीलाई?
अब यो जस्तै अब हाम्रो तर्फबाट एकमुष्ट अघि धन्यवाद चाहिँ दियौँ र उहाँलाई हामीले धन्यवाद, यति धन्यवादले त पुग्दैनन् होला, र पनि अब यो हामी श्रम गर्ने श्रमजीवी मान्छेहरूको अब केही नै छ र हामीले दिनुपर्ने आशीर्वाद, धन्यवाद यति नै हो भनेर म भन्न चाहन्छु।
Thank you यहाँलाई है।
धन्यवाद।